नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काङ्ग्रेस सभापति देउवाले असन्तुष्ट जिल्ला सभापतिहरूलाई लन्च पार्टी दिने, 43 जिल्ला सभापतिलाई भोलि बिहान बुढा नीलकण्ठमा निम्तो। 30 वर्ष अर्ध भूमिगत रहेका वामपन्थी नेता सिंह काठमाडौँमा सार्वजनिक, कम्युनिस्ट नेताका कार्यशैली र जीवनशैलीप्रति असन्तुष्टि व्यक्त। चिकित्सा शिक्षा आयोगका पदाधिकारीले 20 करोड घुस मागेको मेडिकल व्यवसायी प्रसाईको आरोप, घुस मागेको पुष्टि गर्न आयोग उपाध्यक्ष गिरीको चुनौती। इरानमा युक्रेन विमान दुर्घटना हुँदा कम्तीमा 176 जनाको मृत्यु, जहाजको ब्ल्याक बक्स जहाज निर्माता कम्पनीलाई नदिइने। र ए डिभिजन लिगमा सन्तोष साहु खलले बनाए 100 गोलको कीर्तिमान, राष्ट्रिय टिममा आह्वान भए देश फर्किने प्रतिक्रिया। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असन्तुष्ट जिल्ला सभापतिहरूलाई लन्च पार्टी दिने हुनुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाएको भेलामा सहभागी हुन काठमाडौँ आएका 43 जिल्ला सभापतिहरूलाई बिहिबार बिहान 10 बजे बुढा नीलकण्ठमा जिल्ला सभापतिहरूलाई लन्च पार्टीका लागि बोलाएको काङ्ग्रेसले जनाएको छ। गत सोमबारबाट पार्टी कार्यालय सानेपामा सुरु भएको बेलामा सभापतिहरूले संस्थापन पक्षले विधान मिचेको आरोप लगाएका थिए। जिल्ला सभापतिहरूले छलफलका क्रममा गरेका निर्णयहरू लिखित रूपमा केन्द्रीय सभापति र वरिष्ठ नेतालाई बुझाउने बताइएको छ। बिहिबार सभापति देउवा निवासमा हुने भेलाले पार्टीभित्र रहेको विवाद सुल्झाउन सकारात्मक भूमिका खेल्ने नेताहरूको विश्वास छ। 2046 सालदेखि अर्ध भूमिगत अवस्थामा रहेका वामपन्थी नेता मोहन विक्रम सिंह करिब 30 वर्षपछि सार्वजनिक भएका छन्। अहिलेका कतिपय कम्युनिस्ट नेताका गुरु मानिने सिंहले कम्युनिस्ट नेताहरूको जीवनशैलीको खुलेरै विरोध गरे। एक रिपोर्ट।
देशमा परिवर्तन र जनताको शासनका निम्ति सम्पूर्ण जीवन व्यतीत गरेको दावी गर्ने कम्युनिस्ट नेता मोहन विक्रम सिंह बुधबार सार्वजनिक भएका छन्। गणतन्त्र आएको 12 वर्ष बितिसक्दा पनि अर्धभूमिगत अवस्थामै रहेका नेता सिंहले बुधबार दिउँसो काठमाडौँमा आयोजित कार्यक्रममा देश र जनताकै सेवाका लागि आफू सार्वजनिक भएको बताएका हुन्। व्यवस्था परिवर्तनका लागि कम्युनिस्ट पार्टीमा आबद्ध भएका सिंहले आफूहरूको बलिदान, त्याग र तपस्याका कारण जनताको जनजीवनमा परिवर्तन आएको दावी गरे।
हामीले कम्युनिस्टहरूले नेपालमा आजभन्दा जुन बेला हामीले काम सुरु गऱ्यौँ त्यो बेलाको तुलनामा अहिले स्थितिमा धेरै परिवर्तन भएको छ। सामाजिक जीवनमा, राजनीतिक जीवनमा, महिलाको अवस्थामा, दलितहरूको अवस्थामा, किसानको अवस्थामा। त्यसो यो के भने यो सङ्घर्षका परिणाम हामी पुरै सफल हुन सकेका छैनौँ। त हामी बिल्कुल एउटा असल भएका छौँ भन्ने पनि होइन। समाजमा यो परिवर्तन ल्याउनुको लागि कम्युनिस्टहरूको एउटा महत्त्वपूर्ण then रहेको छ। निश्चित नै हामीले एक्लै गरेका छैनौँ, अन्य पार्टीहरूसँग मिलेर हामीले सङ्घर्ष गर्ने नीति अपनाएका छौँ।
सन् 1935 अप्रिल 15मा प्युठानमा जन्मिएका नेता सिंहले 2008 सालमा जुद्धोदय पब्लिक हाई स्कुलबाट राजनीति सुरु गरेका थिए। नेपाली कंग्रेसबाट राजनीति सुरु गरेका सिंह 2010 सालमा कम्युनिस्ट पार्टीमा प्रवेश गरी प्युठानको भ्रष्टाचार विरोधी आन्दोलनमा लागे। यसै क्रममा गिरफ्तार भएका उनी 20 महिना जेल परे। 18 सालमा पञ्चायती तानाशाही सुरक्षा कानूनमा 9 वर्ष जेल बसेका सिंह 29 सालदेखि भूमिगत भएका थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहालका समेत गुरु मानिने सिंह अहिलेको कम्युनिस्ट पार्टीभित्र नीतिहरूमा ठूलो त्रुटि देखिएको तर्क गर्छन्।
त्यसकारण त्यो कम्युनिस्ट सरकार होइन, त्यो नेकपा कम्युनिस्ट पार्टी पनि होइन। तर त्यही पनि त्यसको अर्थ यो प्रतिक्रिया शक्ति हो भन्ने पनि हाम्रो निष्कर्ष छैन। त्यसले एउटा देशभक्त जनताका वामपन्थी शक्ति हो र त्यसले त्यो जे काम गरिराखेको छ, कतिपय कामहरू त्यसले सही पनि गरेको छ, जसलाई हामीले समर्थन गर्छौँ। तर साथै त्यसको नीति र कार्यशैलीमा धेरै गम्भीर प्रकारका त्रुटिहरू पनि रहेका छन्, त्यसको हामीले विरोध पनि गरिराखेका छौँ।
कम्युनिस्ट आन्दोलन विश्वमै खस्किँदै गइरहेका बेला नेपालमा कम्युनिस्टहरूले व्यवस्था बदलेर जनजीवनमा परिवर्तन ल्याएको नेता सिंहको दावी छ। साथै परिवर्तनकै लागि आधा शताब्दी खर्चिसकेका नेता सिंहले नेपालका कम्युनिस्टहरूको जीवनशैली पुँजीवादतर्फ आकर्षित हुँदा जनताको जीवनस्तरमा सोचे जस्तो परिवर्तन आउन नसकेको गुनासो गरे। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईले बीएनसीलाई मेडिकल कलेजको सम्बन्धन दिन चिकित्सा आयोगका पदाधिकारीले घुस मागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी बीएनसीका कार्यकारी निर्देशक प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले आफूसँग 20 करोड रुपैयाँ घुस मागेको आरोप लगाउनुभयो। उहाँले मङ्सिर 15 गते मेडिकल कलेजको सम्बोधनका लागि निवेदन दिएपछि एक होटलमा बोलाएर 20 करोड रुपैयाँ घुस माग गरेको आरोप लगाउनुभयो।
र मैले त्यो म त्यत्रो पैसा दिन सक्दिनँ भनेर म चुप लागेर उठेर हिँडेकै हो। उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो, सिधै मागेको। उहाँले के भन्नु भने म त्यत्तिकै आएको होइन, यसको लागि पनि आउनको लागि चाहिँ स्कुल विभाग प्रमुख छोड्नु परेको छ नेताहरूले, होइन। माथि अब मेरोमा त नानकाजी हुनुहुन्छ, म नानकाजी लाइनको हुँ कि गिरिराजमणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले।
रकम दिन नसक्ने बताएपछि आयोगको उपाध्यक्ष गिरीले आफ्ना सम्धिको नाममा 10% सेयर पास गरिदिन भनेको कार्यकारी निर्देशक प्रसाईले दावी गर्नुभयो। यता चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले आफूले घुस मागेको आरोपको पुष्टि गर्न चुनौती दिनुभएको छ। प्रसाईको यस्तो भनाइ आएपछि गिरीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर आरोप पुष्टि गर्न चुनौती दिनुभयो। उहाँले आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै कानुनी उपचारमा जाने बताउनुभयो।
समाचारमा उल्लेख भए जस्तो म कसैलाई पनि भेट्न द्वारिका होटलमा गएको छैन। मेरो चरित्र हत्या गर्ने उद्देश्यले प्रायोजित यस्तो समाचारको म घोर भर्त्सना गर्दछु र यसको कानुनी उपचारको बाटो अवलम्बन गर्ने नै छु। म विरुद्ध लगाइएका आरोप झुठा, भ्रामक र कपोलकल्पित भएकोले सो सम्बन्धमा भ्रममा नपर्न म सम्पूर्ण सर्वसाधारणमा सादर अनुरोध गर्दछु।
उपाध्यक्ष गिरीले विकृति मनस्थिति भएका व्यक्तिले आरोप लगाएको भन्दै त्यसमा सत्यता नभएको दावी गर्नुभयो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सूचनाको हकको पूर्ण प्रत्याभूतिमा प्रतिबद्ध हुन सरकारलाई सुझाव दिनुभएको छ। आयोगको 5 वर्षे पदावधि सकिँदै गर्दा बुधबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले सरकारले गरेका सबै काम कारबाही पारदर्शी बनाउन पनि आग्रह गर्नुभयो। जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने उहाँको भनाइ छ। सूचनाको हकका सम्बन्धमा नेपालको संविधानमा नै अपुरो व्यवस्था गरिएको दावी गर्दै उहाँले जसकेलाबाट नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाइएको आरोप लगाउनुभयो।
लाज नमान्ने, अप्ठ्यारो नमान्ने सरकार हुन्जेल यस्तो संविधानमा भाषा लेखिनु आपत्तिजनक छ भनेर प्रमुख सूचना आयुक्त र दुईजना आयुक्तलाई हामीले भनिरह्यौँ। मैले यसमा यतिसम्म पनि भने, यसरी प्रमुख सूचना आयुक्तले सार्वजनिक समारोहमा संविधानमा लेखिएको विषय आपत्तिजनक छ भन्दा कोही राजनेता बोल्न सक्न पर्थ्यो, सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीहरूले यसमा प्रतिवाद गर्न सक्न पर्थ्यो। प्रतिवाद गर्न नसक्ने प्रमुख सूचना आयुक्त र सूचना आयुक्तले भनेको कुरा सुनेर बस्ने लोकतन्त्रलाई शोभा दिने विषय होइन।
सबै मन्त्रीलाई आफ्ना काम कारबाहीमा प्रचारमुखी हुन र सबै मन्त्रालयमा प्रचारमुखी सचिव सहसचिव नियुक्त गरेर देखाउन चुनौती दिनुभयो। प्रमुख आयुक्तको रूपमा 5 वर्ष कार्यकाल सकिने दिन बुधबार उहाँले आफूलाई प्रचारमुखी सचिव भनेर टिप्पणी गर्ने गरिएको स्मरण गर्दै सबै सचिव र सहसचिवलाई प्रचारमुखी बनाएर देखाउन सरकारलाई सुझाव दिनुभयो।
ठाउँ रहेको सूचना र मन्त्रीज्यूहरू आफैले सिमेन्ट कारखाना खोल्ने होइन, मन्त्रीज्यू आफैले हाइड्रो पावर खोल्न सक्नुहुन्न, मन्त्रीज्यूले आफैले नेसनल ग्रिडमा आफ्नो बिजुली बत्ती लाने होइन, यसको सम्भावना के छ भनेर मन्त्रीज्यूले पाइ पाइमा बताउनुपर्छ। अहिले नेपालमा 22वटा मन्त्रालय छन्, 22वटै मन्त्रालयका मन्त्रीज्यूहरू सम्भव भएसम्म अत्याधिक प्रचारमुखी हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीलाई यही मार्फत सुझाव निवेदन गर्न चाहन्छु।
आयोगका प्रतिवेदनमाथि छलफल नगरेर र थन्काउने काम भएको भन्दै त्यस कार्यमा कार्यपालिका र व्यवस्थापिका दोषी रहेको उहाँको आरोप छ। उहाँले मुलुकमा सङ्घीय व्यवस्था भए पनि राज्य सञ्चालन प्रणाली अनुसारको व्यवस्था नभएको गुनासो गर्नुभयो। प्रादेशिक सूचनाको हक सम्बन्धी कानुन जारी नगरिकन नै प्रदेशमा मुख्यमन्त्रीहरूले काम गरिरहनु आपत्तिजनक रहेको उहाँको टिप्पणी छ। राष्ट्रिय जनता पार्टी राजपाका केन्द्रीय सदस्य रामबाबु यादव सर्लाहीबाट पक्राउ परेका छन्। मिटर ब्याजमा ऋण लगानी गरी ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सर्लाहीको टोलीले उनलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। मङ्गलबार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल समक्ष यादवले मिटर ब्याज मार्फत ठगी गरेको गुनासो पीडितहरूले गरेका थिए। सर्लाहीका पीडितहरूले बुधबार गृह मन्त्रालयमा आएर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल गृह सचिवसँग गुनासो गरे लगत्तै खनालले जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई यादवलाई पक्राउ गर्न निर्देशन दिएका थिए। लगत्तै सर्लाहीले उनलाई माफ गर्नुहोला, लगत्तै सर्लाही प्रहरीले उनलाई पक्राउ गरेको हो। यादवको मिटर ब्याज ऋणबाट सर्लाही आसपासमा 1500 भन्दा बढी पीडित रहेको बताइएको छ। जन्म दर्ताको प्रमाणपत्र बनाइदिए बापत 2 लाख घुस लिएको आरोपमा सप्तरीको महादेवा गाउँपालिका 6 का वाडा सचिव नवनाथ मिश्र विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। जन्म दर्ता प्रमाणपत्र बनाइदिने प्रयोजनका लागि घुस मागेको भन्ने सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिइसकेको अवस्थामा मिश्रलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा वाडा सचिव मिश्रले आफ्नो जिम्मेवारी र पदीय दायित्व विपरीत सेवाग्राहीको जन्म दर्ता बनाइदिन उक्त घुस रकम लिइसकेको पुष्टि हुन आएकाले बुधबार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। मिश्रलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 910 र दफा 3 को उपदफा 910 को खण्ड घ बमोजिम सजाय हुन माग दाबी आरोपपत्र दायर गरिएको कोइरालाले बताउनुभयो। अब आर्थिक समाचार। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुस 1 गते यता बैंकिङ प्रणालीमा 27 अर्ब 96 करोड रुपैयाँले निक्षेप बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले बैंक तथा वित्तीय क्षेत्रमा 33 खर्ब रुपैयाँभन्दा बढी निक्षेप पुगेको जानकारी दिनुभयो। भट्टका अनुसार यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा बढी आक्रामक देखिएका छन्। पुस 1 यता बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपैयाँले बढेर 31 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। प्रवक्ता भट्टले निक्षेपभन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको बताउनुभयो।
हो भने 120 अर्ब हुन्छ। त अहिले त्यो 120 अर्ब बाहेकको थप 50 अर्बको हाराहारीमा तपाईँलाई आजकै तथ्याङ्क हेर्ने हो भने 46 अर्ब अधिक तरलता रहेको छ।
बुधबार बैंक तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपैयाँ तरलता रहेको छ। त्यस्तै बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो 78% रहेको प्रवक्ता भट्टले जानकारी दिनुभयो। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यवसायी महासंघले बुधबार सुनको मूल्य प्रति तोला 76,500 रुपैयाँ पुगेको जनाएको छ। अमेरिका र इरान बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेको र यसको असर नेपाली बजारमा पनि परेको व्यवसायीहरूको भनाइ छ। एक रिपोर्ट।
नेपाली बजारमा केही दिन यता सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड बन्दै गएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बुधबार प्रति तोला छापावाला सुनको मूल्य 76,500 रुपियाँ तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। महासंघका अनुसार एक वर्षमा सुनको मूल्य प्रति तोला 16,700 रुपियाँले बढेको छ। 2075 साल पुस 23 गते सुनको मूल्य प्रति तोला 59,800 रुपियाँ रहेको थियो। त्यसयता 2076 साल पुस 9 गते सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै 73,500 रुपियाँमा पुगेको थियो। अहिले एक साता यता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। अमेरिका र इरानबीच युद्ध सुरु भएसँगै सम्भावना बढेपछि लगानीकर्ताले सुरक्षित लगानीको रूपमा सुनलाई लिएका छन्। त्यस्तै चीन र अमेरिका बीचको व्यापारका विषयमा गत डिसेम्बरमा भएको सम्झौता कार्यान्वयनमा आउन नसक्दा पनि चिनिया लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। त्यसको असर विश्व सुन बजारमा परिरहेको छ। अर्कोतर्फ भारतीय अर्थतन्त्र कमजोर बन्दै गएको र भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको क्रय शक्ति पनि घट्दै गएको छ। यसबाट डलरको भाउ बढ्न गई नेपालमा सुनको मूल्यमा वृद्धि भइरहेको छ।
अब अहिले त बजारको कारोबार एकदमै सुस्त छ होइन, पौष महिना पनि लागिसकेको छ। अब मङ्सिरको अवस्थासम्मलाई यसपालि सन्तोषजनक नै कारोबार भएको थियो, तर पुस लागिसकेपछि अफ सिजन भयो, माग नभएसम्मलाई काम सुरु हुँदैन। त्यसमा पनि अफ सिजन सुरु भइसकेपछि जनरल ट्रेन्ड के देखिन्छ भने करिब करिब 15 दिन 2 हप्ता जति सुस्त हुन्छ, त्यसपछि फेरि सिजनको डिमान्ड आउँछ।
त्यसैगरी अर्थविदहरूले भने नेपालमा सुनको मूल्य बढ्दा देशको अर्थतन्त्रमा भने कुनै असर नपर्ने बताएका छन्। नेपालमा अत्याधिक सुन मौजात भएकाले यसबाट नेपाललाई फाइदा हुने उनीहरूको भनाइ छ।
यो आम नागरिकलाई असर पर्ने विषय पनि होइन, यो अर्थतन्त्रलाई कुनै किसिमले असर पर्ने विषय पनि होइन। मानिसहरूले अब जुन मुलुकहरूमा सुनको माग उच्च भयो त्यस कारणले यो नेपालमा पनि सुनको मूल्य बढिया छ। अब युद्ध भयो भने अमेरिकी डलर कमजोर हुँदै जाला कि, किन डलर कमजोर हुने बित्तिकै सुनको मूल्य बढ्ने हो, यो दुईटाको अन्तर्सम्बन्ध छ।
विश्वका ठूला मुलुकहरूबीच युद्ध हुँदा लगानीकर्ताले आफ्नो लगानीको सुरक्षाका लागि सुनमा लगानी बढाउँछन्। त्यसैले पनि अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको माग बढ्दै गएको छ भने मूल्य पनि बढेको छ। सोमबार ओल्ड स्ट्रिट मार्केटमा सुनको मूल्य प्रति आउन्स $1,585 पुगेको छ। एक महिना अघि प्रति आउन्स सुनको मूल्य $1,465 रहेको थियो। इरानमा युक्रेनी विमान दुर्घटना हुँदा कम्तीमा 176 जनाको मृत्यु भएको छ। तेहरानमा विमान दुर्घटना हुँदा 176 यात्रुसँगै 9 चालक दलका सदस्यसहित 176 जनाको मृत्यु भएको हो। युक्रेन अन्तर्राष्ट्रिय वायु सेवाको विमान तेहरानको इमाम खामेनी विमानस्थलबाट उडान भर्ने बित्तिकै दुर्घटना भएको फार्स समाचार संस्थाले जनाएको छ। इरानको रेड क्रेसेन्टले सो दुर्घटनामा यात्रु तथा चालक दलका सदस्य जीवित फेला पर्ने सम्भावना नरहेको बताएको छ। विमान दुर्घटनामा परेको विमानस्थल नजिकैको क्षेत्रमा उद्धार टोलीहरू परिचालन गरिएको थियो। सो विमानमा मृत्यु हुनेहरू कम्तीमा विभिन्न 6 देशका नागरिक रहेका युक्रेनका विदेश मन्त्री भाडिम प्रिताइस्कोले जनाएका छन्। मृत्यु हुनेहरूमा 82 जना इरानी, 63 जना क्यानाडाली, 11 जना युक्रेनी चालक दलका सदस्यसहित 10 जना स्विडिस, 4 जना अफगान, 3 जना जर्मन, 3 जना ब्रिटिस नागरिक रहेको बताइएको छ। तेहरान स्थित युक्रेनको दूतावासले सो दुर्घटना विमानको इन्जिनले काम गर्न छोडेका कारण भएको बताएको छ। यसैबीच जहाजको ब्ल्याक बक्स जहाज निर्माता कम्पनीलाई नदिइने भएको छ। इरानी नागरिक उड्डयनका प्रमुख अली अबेजादेहले दुर्घटनामा परेको जहाजको ब्ल्याक बक्स बोइङलाई नदिने बताएका छन्। इराकमा रहेका अमेरिकी सैनिकहरूका दुईवटा अखाडामा ब्यालिस्टिक क्षेपास्त्र प्रहार भएपछि कच्चा तेलको मूल्यमा वृद्धि भएको छ। एसियाली कारोबारको मध्येमा ब्रेन्ट क्रुड भनिने अन्तर्राष्ट्रिय मापदण्डको तेलको मूल्यमा 1.45ले वृद्धि भई प्रति ब्यारेल $69.21 पुगेको छ। सुन तथा जापानी मुद्रा येन जस्ता सुरक्षित लगानी मानिने वस्तुको मूल्य पनि हमलाको समाचारपछि बढेका छन्। तर मध्यपूर्वमा द्वन्द्व चर्किने चिन्ता बढिरहँदा विश्वव्यापी सेयर मूल्यमा भने कमी देखिएको छ। जापानको बेन्चमार्क निक्केई 225 स्टकको सूचकाङ्क 1.35ले घटेको छ भने हङकङमा हाङसेङ 0.8%ले खस्केको छ। इरानको सरकारी टेलिभिजनले भनेको छ, देशका एकजना वरिष्ठ कमान्डर कासिम सुलेमानीको हत्याको बदलामा ती हमलाहरू गरिएका हुन्। गत शुक्रबार अमेरिकी ड्रोन हमलामा मारिएका सुलेमानीको मङ्गलबार अन्तिम संस्कार सम्पन्न भएको केही घण्टापछि नै ती आक्रमणहरू गरिएका थिए। उनको मृत्युपछि नै अमेरिका र इरान बीचको द्वन्द्व थप खराब अवस्थामा पुग्न सक्ने भनी चिन्ता व्यक्त भएका छन्। त्यस्तो द्वन्द्व बढेमा संसारको सबैभन्दा व्यस्त मानिने होर्मुजको समुद्री मार्गमा जहाजबाट गरिने परिवहन प्रणालीमा समेत अवरोध पुग्नेछ। अब खेलकुद समाचार। थ्री स्टार क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा 10 खेलाडीमा सीमित ब्रिगेड बोइज क्लबलाई 3-1 गोलान्तरले पराजित गर्दै थ्री स्टार शीर्ष 3मा उक्लिएको हो। थ्री स्टारलाई जित दिलाउन सुशान्त श्रेष्ठ, अनन्त तामाङ र वासिउ ओला दिरान हाजमातले 1-1 गोल गरे। ब्रिगेडका रोशन राणा मगरले 1 गोल फर्काए। खेलको 15औं मिनेटमा सुशान्तको गोलबाट थ्री स्टारले अग्रता बनाएको थियो। खेलको 41औं मिनेटमा मिक्सेन तामाङको कर्नरमा अनन्तले हेडबाट उत्कृष्ट गोल गर्दै थ्री स्टारलाई 2-0को अग्रता दिलाए। यस्तै थ्री स्टारले 58 मिनेटमा तेस्रो गोल गर्यो। उसका विदेशी खेलाडी हाजमातले ब्रिगेडका डिफेन्डरको गम्भीर गल्तीको फाइदा उठाउँदै गोलकिपर विशाल सुनार अगाडि बढेको अवस्थामा चिप गोल गर्न सफल भए। सन्तोष साहु खलले ए डिभिजन लिगमा 100 गोलको कीर्तिमान बनाएका छन्। आज दशरथ रङ्गशालामा नेपाल पुलिस क्लब विरुद्ध 18औं मिनेटमा गोल गर्दै साहु खलले घरेलु लिगमा 100 गोल बनाउने पहिलो खेलाडीको कीर्तिमान बनाएका हुन्। साहु खलले 100 गोलको कीर्तिमान मात्रै बनाएनन्, बुबारको गोलमा आफ्नो टिम च्यासल युथ क्लबलाई हारबाट समेत जोगाउन पुगे। उनले पुलिस विरुद्धको खेलमा 2 गोल गर्दै आफ्नो नाममा 101 गोलको कीर्तिमानी आँकडा पार गरेका छन्। 17 वर्ष अगाडि थ्री स्टार क्लबबाट व्यावसायिक खेल सुरु गरेका साहुखलले डेब्यू खेलमै सङ्घता विरुद्ध गोल गर्दै थ्री स्टारलाई जित दिलाएका थिए। उनले विक्रमसम्म 2060 सालमा थ्री स्टारबाट 6 गोल गरेका थिए। 2061 सालमा एपिएफ र 2062मा पुनः थ्री स्टारबाटै 6 गोल गरेका थिए। त्यसै गरी 2063को सिजनमा थ्री स्टार टिमबाट 11 गोल गरेका साहुखलले 2066-67मा सोही टिमबाट 19 गोल गरे। 2068 सालमा मनाङमा 16 गोल, 2069 र 70मा थ्री स्टारबाट क्रमशः 17 र 9 गोल, 2075मा च्यासलबाट 3 गोल गरेका साहुखलले जारी सिजनमा च्यासलबाटै अहिलेसम्म 4 गोल गरिसकेका छन्। खेलपछि प्रतिक्रिया दिँदै राष्ट्रिय फुटबल टिमका पूर्व फरवार्ड साहुखलले आफ्नो आवश्यकता महसुस भए देशमा फर्कन तयार रहेको बताए। खेलपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उनले राष्ट्रिय टिममा आह्वान भएको खण्डमा देशमा फर्कन तयार रहेको बताएका छन्। जापानमा बस्दै आएका साहुखल घरेलु लिग फुटबलमा 100 गोल पुरा गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेस सभापति देउबाले असन्तुष्ट जिल्ला सभापतिलाई लन्च पार्टी दिने, 43 जिल्ला सभापतिलाई भोलि बिहान बुढा नीलकण्ठमा निम्तो। 30 वर्ष अर्ध भूमिगत रहेका वामपन्थी नेता सिंह काठमाडौँमा सार्वजनिक, कम्युनिस्ट नेताको कार्यशैली र जीवनशैलीप्रति असन्तुष्टि। चिकित्सा शिक्षा आयोगका पदाधिकारीले 20 करोड घुस मागेको मेडिकल व्यवसायी प्रसाईको आरोप, घुस मागेको पुष्टि गर्न आयोग उपाध्यक्ष गिरीको चुनौती।
इरानमा युक्रेनी विमान दुर्घटना हुँदा कम्तीमा 176 जनाको मृत्यु। जहाजको ब्ल्याक बक्स जहाज निर्माता कम्पनीलाई नदिइने। र ए डिभिजन लिगमा सन्तोष साहुखलले बनाए 100 गोलको कीर्तिमान। राष्ट्रिय टिममा आह्वान भई देश फर्किने प्रतिक्रिया। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।